19औं दिनमा आइपुग्दा रुसले युक्रेनमाथिको आक्रमण बढाउँदै लगेको छ। आइतबार रुसी फौजले पोल्यान्डको सीमा नजिकै युक्रेनी सैनिक तालिम केन्द्रमा दर्जनौं क्षेप्यास्त्र प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पोल्यान्डको सीमाभन्दा 25 किलोमिटर दूरीमा रहेको सैन्य क्याम्पमा हवाई आक्रमण गरिएको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो हवाई आक्रमणको निन्दा गर्दै यसलाई कालो दिनको रूपमा चित्रण गरेका छन्। उक्त आक्रमणमा परी 35 जनाको मृत्यु भएको र 134 जना घाइते भएको जेलेन्स्कीले बताएका छन्। उनले यो क्याम्पमा आक्रमण हुनु भनेको पश्चिमा मुलुकलाई रुसको स्पष्ट चुनौती रहेको पनि बताएका छन्, किनभने युक्रेनबाट 25 किलोमिटरको दूरीमा रहेको पोल्यान्ड नेटो मुलुक हो। उनले अब कहिले अमेरिकी सैन्य गठबन्धन नेटोको भूमिमा रुसी मिसाइल खस्छ भन्ने हेर्न मात्र बाँकी रहेको पनि उल्लेख गरेका छन्। जेलेन्स्कीले नेटोलाई आफ्नो देशको आकाशमाथि उडान प्रतिबन्धित क्षेत्र घोषणा गर्न पुनः आह्वान गर्दै अब रुसले केही समयमै उक्त पश्चिमा सैन्य गठबन्धनका सदस्य देशलाई पनि निशानामा पार्ने बताएका छन्। साथै जेलेन्स्कीले आफूले युरोपेली परिषद अध्यक्ष चार्ल्स मिचेलसँग कुरा गरेको र अब युक्रेन ईयूको सदस्य हुने विषय वास्तविकता हुन लागेको पनि बताएका छन्। यसैबीच रुसी आक्रमणमा परी युक्रेनमा अमेरिकी पत्रकारले ज्यान गुमाएको खबर पनि सार्वजनिक भएको छ। युक्रेनका आन्तरिक मामिला मन्त्री एन्टन गेराचेस्कोनका अनुसार रुसी आक्रमणमा परी कीव क्षेत्रको इर्पेनमा न्यूयोर्क टाइम्समा काम गरिरहेका पत्रकार ब्रेन्ट रिनाउटको निधन भएको हो। 51 वर्षीय पत्रकार रिनाउटलाई इर्पेनमा गोली हानिएको आन्तरिक मामिला मन्त्री गेरास्चेन्कोले उल्लेख गरेका छन्। घटनामा अर्का एक पत्रकार पनि घाइते भएका छन्। यसैबीच रुसले युक्रेनमाथिको जारी आक्रमणका लागि चीनसँग सैन्य र आर्थिक सहयोग माग गरेको अमेरिकी अधिकारीहरूले दावी गरेका छन्। फाइनान्सियल टाइम्स र न्यूयोर्क टाइम्सका सहितका पत्रिकाले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै रुसले चीनसँग सैन्य तथा आर्थिक सहयोगको माग गरिरहेको दावी सहितको खबर प्रकाशित गरेका छन्। खबरमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेदेखि नै चीनसँग सैन्य सहयोग माग गरेको पनि दावी गरिएको छ। अमेरिकी अधिकारीहरूले रुसले चीनसँग कस्ता हतियार वा सैन्य सामग्री माग गरिरहेको छ भन्ने खुलाएका भने छैनन्। चीनले सहयोगका लागि तयारी गरिरहेको हुन सक्ने संकेत समेत गरेको खबरमा दावी गरिएको छ। यस्तै पश्चिमा देशले लगाएको आर्थिक प्रतिबन्धको प्रभाव कम गर्नका लागि रुसले चीनसँग आर्थिक सहयोग पनि माग गरेको उल्लेख छ। चीनले अहिलेसम्म रुस युक्रेन युद्धमा तटस्थ बस्ने प्रयास गरिरहेको छ र उसले रुसी आक्रमणको निन्दा पनि गरेको छैन। यसैबीच अमेरिकामा चिनिया दूतावासका प्रवक्ताले रुसको आग्रहबारे सोधिएको प्रश्नमा चीनको प्राथमिकतामा युक्रेनमा जारी युद्ध नियन्त्रणभन्दा बाहिर जान नदिनेमा रहेको बताएका छन्। प्रवक्ताले रुसले सैन्य तथा आर्थिक सहयोग माग गरेका बारेमा आफूले नसुनेको बताएका छन्। युद्धमा रुसलाई सहयोग गर्ने कदम चालेमा गम्भीर परिणामको सामना गर्नुपर्ने अमेरिकाले चेतावनी दिँदै आएको छ। रुसले चीनसँग सैन्य तथा आर्थिक सहयोग मागिरहेको दावी सहितका खबरहरू आइरहँदा उता अस्ट्रेलियाले 33 रुसी अर्बपतिमाथि प्रतिबन्धको घोषणा गरेको छ। रुसले युक्रेनमाथि गरेको आक्रमणको विरोधमा अस्ट्रेलियाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निकट मानिने 33 अर्बपतिमाथि प्रतिबन्धको घोषणा गरेको हो। अस्ट्रेलियाले युक्रेनको सार्वभौमसत्ता र भौगोलिक एकीकरणको समर्थनमा यो निर्णय लिएको उल्लेख गरेको छ। रुसी आक्रमणको सामना गरिरहेको युक्रेन र 19 दिन बितिसक्दा पनि जित हासिल गर्न नसकेको रुस युद्धसँगै वार्तामा पनि बसिरहेका छन्। सोमबार पनि उनीहरूबीच भर्चुअल वार्ता हुने भएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका प्रेस सेक्रेटरी तथा वार्ता टोलीका प्रमुख दिमित्री पेस्कोभले वार्ता भिडियो कन्फरेन्स मार्फत हुने जानकारी दिएका छन्। युक्रेनको वार्ता टोलीका प्रमुख मिखाइलो पोडोल्स्कले पनि रुसका भनाइलाई पुष्टि गरेका छन्। उनले रुसी पक्ष पनि सकारात्मक रूपमा वार्ताको लागि तयार देखिएको उल्लेख गरेका छन्। दुई मुलुकका प्रतिनिधिहरूको बीचमा निरन्तर वार्ता भए पनि रुसले युक्रेनमाथिको आक्रमणलाई थप तीव्र बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।